स्ट्यान्डअप कमेडी नामको कार्यक्रममा हिमेश पन्त नामको एकजना कथित हिन्दू भाइले जसरी माता दुर्गा र माता सीताको अपमान गरेको छ, त्यो अपमान हेरिसकेपछि मलाई पनि स्ट्यान्डअप कमेडी गर्न मन लागेको छ हिमेशको नाममा। किनभने नेपालमा स्ट्यान्डअप कमेडीको नाममा जे बोले पनि हुने रहेछ, जसको जसरी चरित्र हत्या गरे पनि हुने रहेछ क्या। त्यो कानुनले पनि नछेक्ने रहेछ, नैतिकताले पनि नछेक्ने रहेछ, मर्यादाले पनि नछेक्ने रहेछ, विद्वताले पनि नछेक्ने रहेछ। र नेपालका कथित नाम चलेका भनिएका, सम्मान पाएका भनिएका कलाकारहरूले समेत त्यसमा चाहिँ लाजै नमानी दाँत देखाउँदै ताली पिट्दा रहेछन्। त्यही भएर मलाई पनि आज स्ट्यान्डअप कमेडीको नाममा एउटा भद्दा व्यङ्ग्य हान्न मन लागेको छ हिमेश भाइको नाममा। उमेरले तिमी भन्दा कान्छो छौ, त्यसैले भाइ नै भनेर म सम्बोधन गर्छु। तथापि तिम्रो सो हेरेर त मलाई भाइ भन्न पनि मन छैन। कथित हिन्दू हो तिमी, कथित हिन्दूको घरमा जन्मेको मात्र तिम्रो परिचय त्यति मात्र, त्यो भन्दा उता तिम्रो हिन्दू धर्मसँग कुनै साइनो चाहिँ देखा परेन। गल्ती तिम्रो बाउको भाइ, किनभने त्यो दिन राति तिम्रो आमा बाउ अलिकति चाँडो सुतेको भए तिमी जन्मिने थिएनौ र तिमी नजन्मेको भए आज नेपालका हिन्दूहरूले यो दिन देख्न पर्ने थिएन। यसरी तिम्रो आलोचनामा समय खर्च गर्नुपर्ने, बर्बाद गर्नुपर्ने आवश्यकता पर्ने थिएन। मलाई लाग्छ तिम्रो आमा बाउले तिमीलाई जन्माउन या त हतार गरे या त्यो दिन उनीहरू झ्यापमा थिए र अन्जानमा गल्ती भयो। किनभने तिमीलाई जन्माउन हतार नगरेको भए, त्यो दिन रक्सी खाएर त्यस्तो कृत्य नगरेको भए या परिवार नियोजनको साधन मात्रै प्रयोग गरेको भए पनि एउटा हिन्दूको नाममा कलङ्क चाहिँ जन्मिने थिएन। यति कुरामा चाहिँ ढुक्क हुन सकिन्छ। यो स्ट्यान्डअप कमेडी हो, यसलाई सिरियसली नलिनु, किनभने मलाई पनि कमेडी गर्न मन लाग्यो तिम्रो सो हेरेपछि। अनि अर्को भन्न मन लागेको कुरो कि त्यो कार्यक्रममा सन्तोष पन्त जस्तो दिग्गज हास्य कलाकारको पनि उपस्थिति छ। रावणका 10वटा टाउका छन्, कतिवटा हेलमेट चाहिएला, कसरी सेभिङ गर्ला, दुर्गा माताको हातहरू चाहिएला सेभिङ गर्न, सीताजीलाई रक्सी खिलाएको भए साँचो बोल्थिन् भन्दाखेरि नेपालको एउटा दिग्गज सम्माननीय सबैले मान दिएको इज्जत दिएको कलाकारले दाँत देखाउँदाखेरि मलाई चाहिँ धेरै नराम्रो फिल भयो क्या। सन्तोष पन्तलाई मैले पनि सम्मान गर्थेँ, तर त्यहाँदेखि मैले के बुझेँ भने नेपालमा जो तथाकथित सम्मानित कलाकारहरू छन्, दिग्गज भनिएका, प्रतिभावान भनिएका कलाकारहरू छन्, खोपडीमा गोबर भरिएको छ, तिनीहरूको चेतना छैन। चेतना हुन्थ्यो भने मलाई लाग्छ सम्झाउँथ्यो उसले कि यस्ता खालका तिमीहरू व्यङ्ग्य नहान, यो चाहिँ धार्मिक हिसाबले टार्गेट गरेर त्यसमाथि पनि कसलाई टार्गेट गरियो भने जसलाई हामीले आदि शक्तिको रूपले मान्छौँ, माताको रूपले जसलाई हामी मान्छौँ, जसको हामी महिनौ उपासना गर्छौँ, उनीहरूमाथि भद्दा मजाक गरिएको छ। र कथित केही आधुनिक महिलाहरू पनि त्यहाँ दाँत देखाएर बसिरहेका छन्। गाउँको एउटा गरिब महिलाले भारी बोकेर परिवार पाल्दाखेरि शोषण भएको देख्छ उनीहरूले, महिला अधिकार पाएन भन्दै उचालिन्छन् यिनीहरू। तर त्यहाँनिर माता सीताको भद्दा मजाक भइरहेछ, माता दुर्गामाथि भद्दा मजाक भइरहेछ, त्यहाँनिर चाहिँ महिलाको अपमान भएको चाहिँ देखेन उनीहरूले। अझै वाह क्या गजब कमेडी भन्दै ताली पो पिट्न थाले। फेरि पनि दोहोऱ्याउँदैछु, यो पनि स्ट्यान्डअप कमेडी हो। कसैले पनि यसलाई आफ्नो व्यक्तिगत चरित्र हत्या गर्ने हिसाबले बनाइएको भिडियो नठानिदिनु होला। र विनम्र अनुरोध मेरो ती हिन्दूहरूलाई हो जो साँच्चीकै आफूलाई हिन्दू ठान्छन्, जसले माता दुर्गालाई माताको रूपमा मानेका छन्, माता सीतालाई माताको रूपमा मानेका छन्, तिनीहरूले भुलेर पनि यो मान्छेलाई भोट नदिनु। किनभने नेपालमा जति पनि रियालिटी सोहरू हुन्छन् र जति पनि सोहरूमा भोट मार्फत विजेताहरू चुनिन्छन्, त्यसमा 90% हिस्सा हिन्दू भोटको हुने गरेको छ। त्यसकारणले यिनीहरूले पनि बुझ्न सकुन्, यिनीहरूले पनि थाहा पाउन्, औकात बुझ्नुपर्छ यिनीहरूले कि हिन्दू धर्मको मजाक उडाउनेलाई अब चाहिँ माफी दिन सकिँदैन। सहनुको पनि सीमा हुन्छ। क्रिएसनको नाममा तिमीहरूलाई मजाक गर्नको लागि हिन्दू धर्म मात्रै फेला पर्छ, अरू धर्म पाउँदैन तिमीहरूले। के अरे व्यङ्ग्यको नाममा, कमेडीको नाममा तिमीहरूको लागि सधैँभरि हिन्दू देवी देवता मात्रै चाहिँ पात्रको रूपमा फेला पर्छन्, विषयवस्तुको रूपमा तिमीहरूलाई फेला पर्छन्। अरूका देवी देवता, अरूको आस्था, अरूको धर्मशास्त्र चाहिँ तिमीहरूलाई मजाकको रूपमा फेला पर्दैन। यो विडम्बना हाम्रो, किनभने तिमीहरू जस्ता नालायक तिमीहरू जस्ता गद्दार, तिमीहरू जस्ता कलंक हिन्दू धर्ममा पैदा भइरहेछन्। र मलाई शङ्का लाग्छ कि हिन्दूहरूको बिउ कतै बिग्रिँदै बिग्रिँदै त गइरहेको छैन, किनभने यो बिउ जतिखेर उन्नत थियो त्यतिखेर त धेरै राम्रा हिन्दूहरू पैदा भएका थिए, विश्वलाई नेतृत्व दिने हिन्दूहरू पैदा भएका थिए। अब यो रक्सीले, केले, कताले, अत्यधिक माछा मासु खाएर हो केले हो, तिमीहरूको त्यो उत्पादन शक्ति नै ह्रास हुँदै गइरहेको भएर नालायकहरू, कुलङ्गारहरू, गद्दारहरू पैदा भइरहेका छन्। र घरभित्र गद्दार छ भने घरभित्र कलङ्क पैदा भएको छ, घरभित्र नालायक पैदा भएको छ भने बाहिर शत्रु खोज्नै पर्दैन, त्यसले घरभित्रै लडाको मचाउँछ। घरकै गद्दारले, कुलङ्गारले आगो लगाइदिन्छ, बाहिरको शत्रु चाहिँदैन। अहिले हिन्दू धर्म ठ्याक्कै त्यही अवस्थामा छ। अर्को कुरामा जाउँ। अब तिमीले स्ट्याटसमा के लेख्यौ भने म हिन्दू हो। नाम र जन्मले कोही पनि हिन्दू हुँदैन। हिन्दू हुनको लागि हिन्दू संस्कार चाहिन्छ र हिन्दू संस्कार भनेको देवी देवताको सम्मान गर्नु हो, अपमान गर्नु होइन। आफूभन्दा ठुला बडालाई सम्मान गर्ने, उनीहरूलाई ढोग्ने हो। माता भनिसकेपछि तिमीले सीताजीलाई पनि ढोग्ने हो, दुर्गाजीलाई पनि ढोग्ने, उनीहरूको अपमान गर्ने हो। तर तिमीले अपमान गर्यो, अपमान गरेको कारणले तिमीले आफूलाई हिन्दू भन्न मिल्दैन। मेरो विनम्र अनुरोध, तिमी आफूलाई म हिन्दू भनेर पनि नभनिदेऊ कृपया, किनभने तिमी जस्तो हिन्दूको हामीलाई खाँचो छैन। तिमीहरू कलङ्कहरू हो। यो कलङ्कहरू चाहिँ पन्छेर गइदिए हुन्छ कि धेरै राम्रो हुन्छ कलङ्कहरू पन्छेर गयो भने। एउटा हिन्दूको लागि सबैभन्दा प्रथम र पहिलो उसले इज्जत गर्ने कुनै कुरा हुन्छ भने उसको धर्म हुनुपर्छ। त्यसपछि मात्रै उसले व्यक्तिगत मान, प्रतिष्ठा, सम्मान खोज्ने हो, नाम र दाम खोज्ने हो। तर यहाँ त के छ भने कथित आफूलाई हिन्दू भनाउनेहरू सबैभन्दा अगाडि उसले व्यक्तिगत नाम, दाम, प्रतिष्ठा खोजिरहेको छ, सम्मान खोजिरहेको छ, त्यसपछि बल्ल दोस्रो दर्जामा उसले धर्मलाई राखेको छ। र आफ्नो व्यक्तिगत पहिचान स्थापना गर्नको लागि, आफूलाई भिडभन्दा फरक देखाउनुको लागि आफ्नै धर्ममाथि जुन खालको प्रहार तिमीहरूले गरिरहेका छ, यस्ता खालका मान्छेले गरिरहेका छन्, यसले के देखाउँछ भने यिनीहरू हिन्दू होइनन्, यिनीहरू हिन्दू धर्मको बदनाम गर्नको लागि हिन्दू धर्ममा जन्मिएका कुलङ्गारहरू मात्रै हुन्, राक्षस हुन् यिनीहरू। अनि मैले अघि पनि भन्दै थिएँ कि नामले मात्रै कोही पनि हिन्दू हुँदैन, हिन्दूको घरमा जन्मेको कारणले पनि कोही हिन्दू हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने आज अन्जु थापा, अन्जु पन्त इसाई बन्ने थिइन, चन्द्रप्रकाश शर्मा भन्ने एउटा मरिसकेको पास्टर त्यसले हिन्दू धर्मको अपमान गर्ने थिएन, चेतबहादुर खरेल भन्ने व्यक्ति जो अहिले चङ्गाई भन्दै देशभरि मान्छेहरूलाई उल्लु बनाउँदै हिँडिरहेको छ, त्यो पनि पैदा हुने थिएन। भन्नुको तात्पर्य, भन्नुको खास कारण के हो भने जन्मिँदैमा, हिन्दूको घरमा जन्मिँदैमा र हिन्दू नाम प्राप्त गर्दैमा कोही हिन्दू हुँदैन। उसको आस्थामा हिन्दुत्व हुनुपर्छ, उसले हिन्दुत्वलाई सम्मान गर्न सक्नुपर्छ, हिन्दू देवी देवताको अगाडि शिर झुकाउन सिक्नुपर्छ, उनीहरूलाई आदर गर्न सिक्नुपर्छ। उनीहरूको अपमान गर्न सिकेको व्यक्तिलाई हामी हिन्दू भन्न सक्दैनौँ। र नेपालमा यस्ता धेरै पात्रहरू हिन्दू कुलमा पैदा भए जसले हिन्दू धर्मको जरोमा आगो लाउने काम गरे। नामै लिएर भन्नुपर्दा र मैले नेपालमा सबैभन्दा बढी घृणा गर्ने व्यक्ति भनेको मौदनाथ प्रश्रित, किनभने त्यो व्यक्तिले हिन्दू धर्मको अपमान गर्न कुनै कसर बाँकी राखेन। आफ्नो जवानीलाई उसले यसरी प्रयोग गर्यो, जवानीको तागतलाई, त्यो आफ्नो बौद्धिक क्षमतालाई यसरी प्रयोग गर्यो कि हिन्दू धर्मलाई उसले अपमान गर्न बाहेक दोस्रो काम कहिले गर्न सकेन। अनि हिमेश भाइले के भनेको छ, मन्दिरको बाहिर भिखारी बस्छन्, पानी पनि खान पाउँदैनन्। भाइ एक दिन मन्दिर जाऊ, ती भिखारीले पानी खान पाए कि पाएनन् हेर त्यहाँ। त्यही भिखारी महिनौ दिनसम्म हिन्दू मन्दिर बाहिर किन बसिरहेका छन् सोध उनीहरूलाई, किनभने उनीहरूले त्यहाँ खाना पाएका छन्, उनीहरूले त्यहाँ रासन पाएका छन्, उनीहरूले त्यहाँ खर्च पाएका छन्, उनीहरूले त्यहाँ ओढ्ने ओछ्याउनेको पनि पाइरहेका छन्। भक्तजनहरू जो मन्दिर जान्छन् उनीहरूले मन्दिरभित्र मात्रै दान दक्षिणा दिएका छैनन्, मन्दिर बाहिर आएर त्यो जति पनि भिख माग्न बसेकाहरू छन् तिनीहरूलाई खानेकुरा दिएका छन्, तिनीहरूलाई पैसा दिएका छन्, तिनीहरूलाई लत्ता कपडा दिइरहेका छन्। त्यही आशले जीवकोपार्जन हुन्छ, मैले यहाँ गएर खान पाउँछु, यहाँ गएर मेरो जीवनको सुरक्षा हुन्छ भन्ने बुझेको कारणले मन्दिर बाहिर भिखारीहरूको लाइन लाग्छ, असहायहरूको लाइन लाग्छ। तर यो कुरो तिमीहरू जस्ता कथित हिन्दूले कसरी बुझ्ने? तिमीहरू त नाम र दामको पछाडि यति अन्धो भइसकेका छौ कि तिमीहरू आफ्नै जरामा आगो लागेको पनि तिमीहरूलाई महसुस हुँदैन। अनि सबै धर्मलाई सम्मान गर्छु भनेर पनि लेखा रहेछ। सबै धर्मलाई सम्मान गर्ने भाइ हिन्दू धर्मको मात्रै अपमान किन गर्छौ? हिन्दू धर्मको अपमान गरेर सबै धर्मलाई सम्मान गर्छु भन्छौ भने मेरो विनम्र अनुरोध हो कि हिन्दू धर्म इतरका धर्मका देवताहरूमाथि पनि कुनै दिन यस्तै भद्दा मजाकको एउटा भिडियो बनाइदेऊ, त्यसपछि हेरौँ तिम्रो हालत के हुन्छ, तिमीलाई कहाँ पुर्याइन्छ, तिमीलाई कस्तो खालको कानुनी अड्चनमा फसाइन्छ, अनि त्यो दिन भन्नु म सबै धर्मलाई सम्मान गर्छु भनेर। मुखले भन्न त धेरै सजिलो छ, तर व्यवहारमा सबै धर्मलाई एकै नजरले हेर्नेले हिन्दू धर्मको मात्रै अपमान गर्ने र बाँकी धर्मको बारेमा मौन बसेर अनि सर्वधर्म समभाव म सबैलाई सम्मान गर्छु भन्ने। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहे। हवस् त धन्यवाद। र जाँदा जाँदै पनि मेरो विनम्र अनुरोध के हो भने अबदेखि यो यस्ता खालका पात्रहरूलाई चाहिँ हामीले क्षमा नगरौँ, यस्ता खालका पात्रलाई प्रमोट पनि नगरौँ। यदि तपाईँले आजसम्म यस्तो खालका पात्रहरूलाई मन पराइराख्नु भएको थियो, भोट दिइराख्नु भएको थियो भने अब एकातर्फ आफ्नो धर्मलाई राख्नुहोस्, एकातर्फ एउटा यस्ता पात्रहरूलाई राख्नुहोस् र निर्णय गर्नुहोस् तपाईँलाई को प्रिय छ। धर्म प्रिय छ भने यस्ता पात्रलाई साइड लाउनुहोस्, यस्ता पात्र प्रिय छन् भने आजदेखि म हिन्दू हुँ भन्ने काम चाहिँ बन्द गर्नुहोस्। हवस् त धन्यवाद।